Hello, good morning everyone, सेवा नमस्कार, welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। It's me Rashmi Newang Rai. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि मस्त छु। आज चाहिँ म यहाँ घरको ग्रेनबाट गर्दैछु, आँगन बढार्दै थिएँ अनि भिडियो पनि स्टार्ट गरिहालेको। मैले चाहिँ यता दाल बसाइसकेँ, भात पनि खान्छु, भात पनि पाक्यो। अब म चाहिँ तरकारी टिप्न जान्छु। आज मुन्टे पकाउनु पर्यो, लट्ठी पकाउनु पर्यो भनेको थियो, मुन्टे पकाउनु पर्यो। फेरि यताको मुन्टा टिप्नु पर्यो, आज चाहिँ मुन्टै खानु पर्यो। अलिक झाँगिन्छ नि त टिपिदियो भने। घाँस त मैले लास्टै बाक्लो छ रहेछ। आम्मामामा, मुन्टा आज पनि मुन्टाकै तरकारी पकाउने म चाहिँ मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। भर्खर खाने बेला हुँदैछ। मुन्टा र आलुको तरकारी। अब त गाउँघरमा यस्तै हो, मुन्टा, साग, भात। तरकारी पनि रेडी भयो। अब म चाहिँ मम्मालाई खाना दिन्छु। पानी त खानुपर्छ। म चाहिँ खाना खाँदैछु है। हरू चाहिँ कता लगाउँ हुँदैछ साथीहरू। म चाहिँ आज गोरु त लगाउनु गएको, मम्मी पनि हुनुहुन्न घरमा, ड्याडी अलिक बिरामी हुनुहुन्छ, त्यही भएर म चाहिँ आज गोरु त लगाउनु गएको। कता लगाउनु मलाई फेरि खासै आइडिया आउँदैन यस्तो कुरामा।
आज त मेरो अनुहार, मेरो आँखा, मेरो अनुहार सबै सुन्ने जस्तो लागिरहेछ। के भएको? गर्मी महिनामा पनि पुरै आँखा सुन्ने जस्तो भइरहेछ। यस्तो कुरो देख्नु भएको छ यहाँ, हेर्नु न यस्तो कुरो। ए यो कुरोले त लुगामा टाँसिएर मार्छ नि, सबै लुगामा टाँसिएछ। यसो गरेर हिँड्नुपर्छ। उँधो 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 आमै कुरो के बिना उम्रेछ हौ। उँधो। म चाहिँ यता लगाइदिन्छु गोरुलाई। साथीहरू, मलाई चाहिँ मम्मीले मोमो ल्याइदिनु भएछ। मोमो र जुस खाँदैछु। मोमो चाहिँ मेरो फेभरेट हो नि त, बनाएर खानु पर्यो भनेको अस्तिदेखि समय मिलेको छैन। गर्मी भएर म चाहिँ यहाँभित्र बसेर खाँदैछु, उता किचनतिर लास्टै गर्मी छ। म चाहिँ गोरुलाई तह लगाइहोरी घरधन्दा सकेर अब एकछिन रेस्ट गर्छु। 1 बजिरहेछ, अब एकछिन बस्छु, त्यसपछि खाजा बनाउँछु। मैले चाहिँ खाजा खाइसकेको है, मम्मीले मोमो ल्याइदिनु भएको रहेछ र त्यही खाएँ। म चाहिँ एकछिन बसेर अनि मुमालाई खाजा बनाएर दिन्छु। अब खाजा बनाउनुतिर लाग्छु। खाजा बनाउने टाइम भयो। अब म चाहिँ खाजा बनाउँछु। 2 बज्यो। आज त घाम पनि लागेको छैन, तर लास्ट गर्मी भइरहेको छ, पानी पर्छ क्या। मैले चाहिँ चिया बसाएँ, यता ड्याडीलाई खाना बोटिदिनु पर्यो। मैले चाहिँ अघि भर्खर मोमो खाएको, त्यही भएर केही खाने मन छैन। आज चाहिँ मेरो अनुहार कस्तो रोए जस्तो देखिरहेछ। मैले चाहिँ यो कान पाकेर फुकालिदिएको थिएँ, कस्तो घिनलाग्दो अनुहार देखिन्छ हेर्नु न, रोए जस्तो कस्तो देखिन्छ। र आज चाहिँ मलाई ओभरै बोरिङ फिल भइरहेछ, टाउको पनि दुखिरहेछ, के हुन्छ हुन्छ घरिघरि। अब म चाहिँ खाजा बनाएर दिन्छु अनि नुहाइहाल्छु। ड्याडीलाई खाना भोटिदिनु आँटेको। अनि भोक लागे जस्तो भन्नुभयो। अनि के मैले चाहिँ खाना र दाल बसाएँ, दाल पाकिसक्यो, अब खाना बसाएँ। अनि पानी पर्न थालिगयो हाम्रोतिर चाहिँ, पानीले पनि दिक्दारै लाउँछ। आज चाहिँ मैले थोरै खाना बनाएको छु, मलाई पनि खानु मन छैन, अघि मोमो धेरै खाइगएछु। अब तरकारी टिपिहाल्नु पऱ्यो, आज चाहिँ लट्टे पकाइदिनु पऱ्यो, पानी पर्नु थाल्यो। के हो मम्मी? किन किन? ए मैले चाहिँ आँगन बढाएँ। हाम्रोतिर चाहिँ हाम्रो घरमा चाहिँ यो दानाको पातहरू झरेर दिनमा दुईचोटि आँगन बढार्नुपर्छ। मलाई चाहिँ फेरि आँगनमा अलिअलि पात दिएको भने यस्तो इरिटेट लागेर आउँछ नि, त्यही भएर म चाहिँ बिहान एकचोटि बेलुकी एकचोटि लगाएर अनि खाजासाजा खाएर एकचोटि फेरि बढार्छु अनि मात्रै भान्सातिर पस्छु। म चाहिँ लटेको साग टिप्छु साथीहरू। हेर्नु न मैले गोडेको मकै कस्तो छ त। मलाई त पुग्छ बर्खामा खानु, म र मम्मी त हो। अब त घर पनि छोप्यो हरियो परियोले। अब यो थाक्रा लगाएको ठाउँमा यति धेरै काँक्रा फल्छ, यसरी टिप्नुपर्छ लट्टे चाहिँ टुप्पा टुप्पा नि। मलाई चाहिँ लट्टेको साग एकदमै मनपर्छ है। तिमी छौ ला पक्लकै उक्कियो। खाना पनि पाक्यो। यो यति भएपछि खाना पनि पाक्छ। हेर्नु न पानी परेको।
जोस पानी परेको बेला सुत्नु चाहिँ आनन्द हुन्छ है, एकदमै धेरै आनन्द हुन्छ। तरकारी बनाएर नुहाउँछु। तरकारी पाक्यो, यो लट्टेको साग, सुँगुरको कान, लट्टेको साग चाहिँ मेरो फेभरेट हो। रेडी भयो। अब चाहिँ म ड्याडी र मम्मीलाई दिन्छु। 5 बज्यो, ड्याडी र मम्मीलाई दिएर अनि म नुहाउँछु। पानी परिरहेछ, म बोलेको नसुनिन पनि सक्छ, म बिस्तारै बोल्दैछु तर मलाई चाहिँ साह्रै बोले जस्तो लाग्छ। I hope साह्रो बोल्ने कोसिस गर्छु, तर अब म चाहिँ ड्याडी मम्मीलाई खाना दिन्छु। खाना खानु चाहिँ ढिलो गर्नु हुँदैन अरे हाम्रो ममाले भनेको, पाकेपछि खाइहाल्नु अरे। त्यही भएर अब म चाहिँ ड्याडी मम्मीलाई दिन्छु। मलाई चाहिँ खानु मन छैन आज, मोमोले पुरै मलाई फुल भइरहेछ। साथीहरू हामी चाहिँ कति मजाले इन्ट्री भयो। म ठिकै यहाँ उयो गर्न आँटेको थिएँ, इन गर्न आँटेको थिएँ। साथीहरू हामी चाहिँ खानपिन गरेर अब मस्त बसेको, ठ्याक्कै 6 पनि बजेछ। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। दिदीलाई फोन गर्नुहुने, म यहाँ वाट्सएपबाट गर्छु, पैसा लाग्दैन।
लाग्दैन। ऊ त बोल।
मेरो मम्मी, सासु मम्मीलाई देखाउनु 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 भन्नुहुन्छ नि मजाले। टिकटकमा गएर हेर्नु न, देखिहाल्नुहुन्छ। सबैलाई नमस्ते गरिदिनु न, हाई गर्नु न त। आयो